दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि फेरि पनि तपाईहरू माझ मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई दर्शक महानुभावहरू अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेलासम्म गृहमन्त्रीले राजीनामा दिइसकेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि टाँसिएर बसिएका छन्। यत्रो मानवीय नरसंहार भइसकेपछि मैले नैतिकताका आधारमा राजीनामा दिनु पर्दछ भन्दै गृहमन्त्री रमेश लेखकले राजीनामाको घोषणा गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने दर्शक महानुभावहरू कुर्सीमा टाँसिएर बसेका छन्। यति ठुलो हत्या गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि दर्शक महानुभावहरू यसबारे केही पनि नबोलेको खबर बाहिरिएको छ। यो घटनालाई लिएर नेपाली जनताहरू यति बेला निकै स्तब्ध बनेका छन्। नेपालका युवा पुस्ता दर्शक महानुभावहरू व्यथिति विरुद्ध जेनजी प्रदर्शनले विभिन्न अस्पतालमा 422 जना यति बेला गम्भीर रूपमा उपचार गराइराखेका छन्। घाइते दर्शक महानुभावहरू घाइतेहरू निकै धेरै छन्। 422 जना निकै गम्भीर छन् भने 19 जनाको दुखद मृत्यु भएको छ। दर्शक महानुभावहरू, यो को हो? यसको सबैभन्दा भ्रष्टाचारी दर्शक महानुभावहरू, सबैभन्दा भ्रष्टाचारी सत्ता संरक्षण को हो त? केपी शर्मा ओलीलाई यति बेला गम्भीर आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसैबीच अब गृहमन्त्रीले यति ठुलो हत्या गरिसकेपछि के दर्शक महानुभावहरू उम्किन पाउँछन् त गृहमन्त्री रमेश लेखकले? प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि दर्शक महानुभावहरू सत्तामा टाँसिएर बसिराखेको छ भनेर निकै ठुलो आक्रोश आइराखेको छ। हृदय विरक दर्शक महानुभावहरू यो दृश्य देखिएको छ। हो दर्शक महानुभावहरू, यति बेला मन बेचैन छ, कस्तो त्रासदायी छ यो नेपालमा भनेर सामाजिक सञ्जालमा तथा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैको घरमा यति बेला निकै निराशपूर्ण छाएको छ। परिस्थिति आकलन गरेर बेलैमा सांसद र सुरक्षाका उपायहरू अपनाएको भए यो भयावह अवस्था आउँदैन थियो कि भनेर दर्शक महानुभावहरू सबैले निकै दुःखदका साथ भनिरहेका छन्। तर पनि अझै केपी शर्मा ओलीले राजीनामा दिएका छैनन्, सत्ता छाडेका छैनन्। दर्शक महानुभावहरू, भोलि के हुन्छ अझै पनि त्यो भयावह स्थिति देख्न बाँकी छ। जतिसुकै विश्लेषण गर्न खोजे तापनि यो सरल हुन्छ, तर दर्शक महानुभावहरू आजको सबैभन्दा सत्यता सरल 19 जना नेपाली युवाहरू मरेको हो। सरकारले कम्तीमा पनि एक दर्जन बढीको हत्या गरेको छ कम्तीमा पनि, किनभने यो सङ्ख्या भन्दा सम्भव प्रबल रहेको छ। दर्शक महानुभावहरू, अस्पतालहरूमा घाइतेको भिडभाड छ। मूल हत्या स्थानको नजिकै दर्शक महानुभावहरू स्थलको नजिकै रहेको सिभिल अस्पतालले थेग्न नसकेर गेट बन्द गर्न बाध्य भएको छ। अस्पतालमा दर्शक महानुभावहरू काठमाडौँका ठुला ठुला अस्पतालहरूमा सरकारी गोली खाएका युवाहरूको आदरणीय गुन्जिराखेको छ। त्यो आदरणीय दर्शक महानुभावहरू हामी बाँचिरहनु रहेको युगले सुकाइरहेको छ। दर्शक महानुभाव, यो एकदमै निकै दुःखद खबर हो। प्रधानमन्त्री केपी शर्मा ओली हत्यारा हो भनेर यति बेला सामाजिक सञ्जालमा उनको खोजी भइराखेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? बेथितिर विरुद्ध जेनजी प्रदर्शनको यस्तो बर्बर किन ल्याए त नेपालमा भनेर पनि आवाज उठिराखेको छ। यत्रो मानव नरसंहार भइसकेपछि मैले नैतिकताका आधारमा राजीनामा दिनुपर्दछ भनेर गृहमन्त्री रमेश लेखकले दर्शक महानुभावहरू पन्छिन खोजेका छन् र उनी बाँच्न खोजेका छन्, तर गृहमन्त्रीकै निर्देशनमा गोली चलाइएको भन्ने खबरहरू पनि आइएको छ। यता राप्रपा नेपालले ओली नेतृत्वको वर्तमान सरकार सत्तामा बस्ने नैतिक अधिकार छैन भनी भनिरहेको छ भने उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दर्शक महानुभावहरू गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली देशका सबैभन्दा ठुला अपराधी हुन् भनेर भनिसकेका छन्। राजीनामा दिन्छु भन्दै काङ्ग्रेस बैठकबाट गृहमन्त्री रमेश लेखक निस्किएका छन्, तर उनी कहाँ भागेर जाने हुन् त्यो भने थाहा छैन। नेपाली जनताहरूले दर्शक महानुभावहरू भारत भागेर जान सक्ने भन्दै नेताहरूलाई प्रवेशमा निषेध गर्न पनि दर्शक महानुभावहरू यति बेला रोक लगाउन माग गरिराखेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, के कति क्षति भयो अरू समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न भन्दै ट्रेड चलेको छ। यति बेलासम्म दर्शक महानुभावहरू 17 जना जेनजी पुस्ताहरूको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यति बेला निकै दर्शक महानुभावहरू दुखद खबर छ। रवि जेल बाहिर भएको भए हात बाँधेर बस्दैन थियो होला, बालेन कहाँ छौ तिमी भनेर पनि दर्शक महानुभावहरू यति बेला बालेनको खोजी भइराखेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह अहिले नेतृत्व लिँदैनौ भने तिमीले कहिले पनि नल्याउ भनेर पनि दर्शक महानुभावहरू सामाजिक सञ्जालमा यो आवाजहरू चर्किँदै गएको छ। त्यसैले दर्शक महानुभावहरू, ओली सरकारले अब के गर्दछ, अझै सुतेर बसेको छ। मानव अधिकारले दर्शक महानुभावहरू सरकार विरुद्ध फायर खोलिदिएको छ। यसबारे पनि तपाईहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। देशका विभिन्न स्थानहरूमा कर्फ्यू आदेश जारी गरेको छ स्थानीय सरकारले। दर्शक महानुभावहरू, काठमाडौँमा अझै पनि आन्दोलन रोकिएको छैन भने गोलीबारी चलिराखेका छन्। संसद भवन परिसरतिर पनि दर्शक महानुभावहरू स्थिति त्यस्तै छ। अब नेताहरूलाई बाँच्न मुस्किल छ। त्यसैले दर्शक महानुभावहरू, काठमाडौँको बानेश्वरमा प्रहरीले निरन्तर गोलीबारी प्रहार गरेपछि यति बेला नेपाली जनताहरू आक्रोशित बनेका छन्। यता विराटनगरमा टिप्पर दर्शक महानुभावहरू जलाइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यता इटहरीमा गोली लागेर दुईजनाको मृत्यु भएको खबर बाहिरिएको छ। अत्यन्तै दुखद खबर हो यो। जेनजी पुस्ताका युवाहरू दर्शक महानुभावहरू हालसम्म मृत्यु हुनेको संख्या 17 जना पुगेको छ। यता जेनजी प्रदर्शनका क्रममा इटहरीमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको छ। मृत्युको पहिचान खुल्न सकेको छैन। उनीहरूको शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र ओलीको राजीनामा माग गरेसँगै अर्ली इलेक्सनको पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै अर्ली इलेक्सन माग गरेको छ। सोमबार बसेको सचिवालयको बैठकले जेनजीद्वारा आयोजित आजको प्रदर्शनमा सरकारले बर्बर दमन गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र इलेक्सनको माग गरेको हो। दर्शक महानुभावहरू, देश कुन गतितर्फ दर्शक महानुभावहरू गइराखेको छ। मन्त्री परिषदको बैठक जारी छ। ओली सरकारले के ल्याउला त दर्शक महानुभावहरू निर्णय। जेनजी प्रदर्शनमा 19 जनाको भर्खरै मात्र ज्यान गएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, अत्यन्तै दुखद खबर छ। जेनजी भनिने नवयुवा पुस्ताहरूको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा ज्यान गुमाउनेहरूको संख्या अहिलेसम्म 19 जना पुगेको छ। काठमाडौँको बानेश्वर क्षेत्रमा र सुनसरीमा समेत गरी उनीहरूको ज्यान गएको हो। प्रहरीले आधिकारिक रूपमा पुष्टि गरिसकेको छ। अस्पतालहरूको विवरण अनुसार ज्यान गुमाउनेको संख्या 19 पुगेको हो। घाइतेको दर्शक महानुभावहरू हालसम्म एकिङ छैन। रूपन्देहीको बुटवल र भैरवामा निषेधाज्ञा जारी गरिएको छ। जेनजीको प्रदर्शनमा दर्शक महानुभावहरू सहभागी 54 जना पक्राउ परेको यति बेला खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, जेनजी युवाहरू पक्राउ पनि परेका छन्। जेनजी युवाहरू यति बेलासम्म पक्राउ परेको संख्या 54 जना भएको पुष्टि गरिएको छ। प्रदर्शन स्थलमा उच्छृङ्खल गतिविधि गर्ने 54 जनालाई प्रहरीले पक्राउ गरेको काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देहीमा पनि जेनजीको आन्दोलनले उग्र रूप लिएको छ। रूपन्देहीमा काङ्ग्रेसका नेता बालकृष्ण खाँडको घर तोडफोड भएको छ भने काङ्ग्रेस र नेकपा एमालेको कार्यालयमा पनि दर्शक महानुभावहरू तोडफोड गरिएको छ। जेनजी पुस्ता अब यसरी चुप लागेर बस्ने छैन भनेर दर्शक महानुभावहरू सबैले आवाज उठाएका छन् सामाजिक सञ्जालमा। सम्भवतः दर्शक महानुभावहरू सामाजिक सञ्जाल पनि यो सरकारले जेनजीको डरले खोलिदिएको छ। यता रूपन्देहीमा काङ्ग्रेस नेता बालकृष्ण खाँडको घर।